सीता दिदी, ए सीता दिदी, होइन घरमा कोही हुनुहुन्न कि क्या हो? के गर्दै हुनुहुन्छ?
शारदा नानी।
नमस्कार। जनस्वास्थ्य रेडियो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रसँगको सहकार्यमा रेडियो नेपालले तयार पारेको हो। जनस्वास्थ्य रेडियो कार्यक्रम प्रत्येक बुधबार साँझ 6:25 देखि 6:40 सम्म प्रसारण हुन्छ। हाम्रो स्वास्थ्य हाम्रै हातमा छ। हाम्रो स्वास्थ्य हाम्रो आनीबानी, व्यवहार, आचरण र खानपानमा निर्भर हुन्छ। हामी स्वस्थ रहन हाम्रो आनीबानी, आचरणमा र खानपानमा विशेष ध्यान दिन जरुरी हुन्छ। हामीले जनस्वास्थ्य रेडियो कार्यक्रममा जनस्वास्थ्यका विभिन्न विषयहरूबारे जानकारी गराई स्वस्थ जीवनयापनका लागि अपनाउन सकिने सकारात्मक व्यवहारबारे जानकारी दिने गर्दछौं। यस कार्यक्रम मार्फत हामी स्वस्थ व्यवहार तथा रोग लाग्नबाट जोगिने उपायहरूबारे जानकारी दिने गर्दछौं। साथै स्वास्थ्य संस्थामा उपलब्ध आवश्यक स्वास्थ्य सेवाहरू र उपलब्ध सेवा लिनका लागि स्वास्थ्य संस्था जान समेत प्रेरित गर्दछौं। आजभोलि हामीले सडक दुर्घटना भएका घटना एवं समाचारहरू प्रशस्तै देख्ने सुन्ने गरेका छौं। सडक दुर्घटनाबाट बच्न हामी सबै सजग सचेत हुनुपर्छ। सवारी साधन चलाउने व्यक्तिले सवारी नियमको पूर्ण रूपमा पालना गर्नुपर्छ। हामी सबैले ट्राफिक नियमको पालना गर्नुपर्छ। बाटो काट्ने पैदल यात्रीले दायाँ बायाँ राम्रोसँग हेरेर बाटो काट्नु पर्दछ। पैदल यात्रीको लागि ट्राफिक लाइट सञ्चालनमा भएको स्थान छ भने हरियो बत्ती बलेपछि मात्र बाटो काट्ने गर्नुपर्दछ। त्यसैगरी सवारी चालकले अनावश्यक रूपमा प्रतिस्पर्धा गरेर गाडी चलाउनु भएन। मादक पदार्थ सेवन गरेर गाडी चलाउनु भएन। ट्राफिक नियमको पालना गर्ने गर्नु पर्यो। सबैले यो नीति नियम हाम्रो लागि हो भनेर सोचेर त्यही अनुसारको व्यवहार गर्नु पर्यो। मानिसले जानी वा नजानी ट्राफिक नियमलाई महत्व नदिने हो भने सडक दुर्घटना अझ बढ्न सक्छ। तसर्थ सडक दुर्घटना हुने कारणहरूबारे जानकारी लिएर सडक दुर्घटना कम गर्नेतर्फ लाग्नुपर्छ। हामी सबैले सडक दुर्घटना र यसबाट बच्ने बचाउने उपाय जान्न जरुरी छ। यही विषयमा जानकारी दिने उद्देश्यले आज हामीले एउटा छलफल तयार पारेका छौं। थप कुरा थाहा पाउनका लागि यो छलफल ध्यान दिएर सुन्नुहोला।
ए सीता दिदी, ए सीता दिदी, होइन घरमा कोही हुनुहुन्न कि क्या हो? के गर्दै हुनुहुन्छ?
शारदा नानी, घरै छौँ, कहाँ जानु? यस्तो गर्मी छ, कहाँ जानु? बाटोको छेउको घर, सडक तातेर गर्मीले भित्र बसेका। के गर्नु र नानी, सडक छेउमा घर भएपछि दुर्घटना भएको हेर्नै पर्ने।
ए शारदा, यस्तो गर्मी छ, हिँडेर आयो भनेर मैले त सोध्दै नसोधी पानी ल्याइदिएँ।
मेरो मनकै कुरा बुझिदिनु भयो। कस्तो तिर्खा लागेको थियो, सायद गर्मीले होला कस्तो आँखा पोलेको छ। स्वास्थ्यका लागि पानी त यसै पनि पिए जाति नै हुने हो, अझ तिर्खा लागेको छ।
मैले थप्ने पानी पनि ल्याएको छु।
एकैछिन बसेर पिउँछु है। सुन्नुहोस् न सीता दिदी, त्यो तल्ला घरे रत्ने काकाको छोरो हजुरको घरै अगाडिको सडकमा बाइक एक्सिडेन्टमा परेर हस्पिटल लगेरे भन्ने सुनेको, कस्तो एक्सिडेन्ट हो? घाउ चोट कस्तो छ?
ए नानी, त्यसको के कुरा गर्नु, हुन त अहिलेका धेरै केटाहरू त्यस्तै छन्, धन्न ज्यानै गएन, टाउकोमै गहिरो चोट लागेको छ, अझ के भन्न सकिन्छ र?
ए नानी, मैले त त्यहाँ गएर हेर्न नै सकिनँ।
भगवान केही नहोस्। होइन, हेलमेट लगाएको रहन्छन् कि क्या हो? टाउकोमै कसरी चोट लागेछ त?
अचेलका केटाको के कुरा गर्नु, हेलमेट आफ्नो सुरक्षाको लागि हो भन्ने भए पो यसो लाए जस्तो गरेका रहेछन्। हेलमेट राम्रोसँग लगाएको भए, लक गरेको भए टाउकोमा यस्तो चोट लाग्ने नै थिएन।
हो त नि, अचेलका प्रायः जसो केटाकेटीले बाइक चलाउँदा अलि सुस्त पनि चलाउँदैनन्। के भएर यसरी दुर्घटना भएछ? कस्तो बर्बाद भएछ।
हो त नि, समयमा सजग सचेत हुँदैनन्। अब पछुताएर पनि के गर्नु, उसको स्पिड पनि अलि धेरै नै रहेछ। त्यही बेलामा बच्चाले बाटो काटेछ, दुवैजना घाइते भएर अहिले हस्पिटलमा उपचार गराइरहेका छन्।
हो त नि, बाटो काट्ने मानिसले पनि दायाँ बायाँ नहेरी बाटो काट्छन्। सवारी साधन नआएको बेला हेरेर पैदल यात्रीको लागि ट्राफिक लाइट भएको ठाउँमा हरियो बत्ती बलेपछि मात्र बाटो काटे पो दुर्घटना हुँदैन र।
ए नानी, यस्ता कुरा सबैलाई थाहा पनि हुँदैन के, नजानेर पनि हो।
हेर्नुस् न, मलाई नै यस्ता कुरा जानकारी छैन। लौ न नानी, कहाँ गएर कसरी जान्न पाइएला?
यस्ता कुरा तपाई हामी सबैले जान्न सुन्न पर्छ। पहिला सवारी दुर्घटना हुने कारणका कुरा गरौँ है त।
लौ न नानी, सवारी दुर्घटना हुने कारणहरू के के हुन् त भनिदिनुस् न।
पहिलो कारण त सडकको अवस्था हो। भौगोलिक इन्जिनियरिङ अध्ययन नगरी बनाइएका सडकहरू, यसमा पनि सडक चिन्हहरूको कमी र भएका पनि समयमै मर्मत नगरिनु, सूचनामूलक सङ्केत बोर्डहरूको कमी, जीर्ण सडक समयमै मर्मत नहुनु, पानी परे हिलाम्य र घाम लागे धुल्याम्य हुने सडकहरू। यो सडकको अवस्थाले पनि धेरै दुर्घटना भएका छन्। यसमा सवारी चलाउने चालक र जनताले विशेष ख्याल गर्न पर्छ, नत्र यस्ता दुर्घटना भइरहन्छन्।
म त सवारी चालकले अलि लापरवाही गरेर चलाएको देख्छु है।
हो नि, सवारी चालकको लापरवाही छ। यसमा ट्राफिक सचेतनाको अभाव छ, सवारी साधन सम्बन्धी ज्ञानको अभाव पनि छ। सहचालकले समेत सवारी चलाउने, अत्याधिक भार लिई सवारी चलाउने, सवारी चालकहरूबीच अनावश्यक प्रतिस्पर्धा हुने, कम उमेरमा ठुलो सवारी साधन चलाउने, जोखिम मोलेर नयाँ र अप्ठ्यारो सडकमा सवारी चलाउने प्रवृत्ति, गलत तरिकाले ओभरटेक गर्ने प्रवृत्ति, लामो दूरीमा सञ्चालन हुने सवारी साधनहरूमा दुईवटा चालक राख्नुपर्ने कानुनी व्यवस्थाको पूर्ण रूपमा पालना नहुनु। यही भएको अस्तिको दुर्घटना हेर्नु न, तीव्र गति, मादक पदार्थ सेवन आदि यस्ता धेरै कुरा छन्।
यस्ता दुर्घटना कसरी कम गर्ने हो त नानी?
यस्ता दुर्घटना कम गर्न सबैभन्दा पहिला तपाई हामी सबै सजग सचेत हुन पर्यो। हामी आफू मात्र सजग सचेत भएर पनि हुँदैन, यसमा विभिन्न पक्षले ध्यान दिनुपर्छ। सबै मिलेर प्रयास गर्ने हो भने दुर्घटना अवश्य कम गर्न सकिन्छ।
लौ न नानी, दुर्घटना कसरी कम गर्न सकिन्छ भन्नुहोस् न।
नागरिकमा सचेतना अभिवृद्धि गर्नका लागि जनचेतनामूलक कार्यक्रमलाई व्यापकता दिनु पर्यो। जस्तो सडक सुरक्षा सम्बन्धी पर्चा पम्पलेट वितरण गर्ने, सार्वजनिक सवारी तथा निजी सवारी साधनहरूलाई लक्षित गरेर सन्देशमूलक पर्चा पम्पलेट तथा माइकिङ कार्यक्रम, स्कुल कलेज सङ्घ संस्था यातायात कम्पनीहरूमा गएर ट्राफिक नियम सम्बन्धी सचेतना कक्षा सञ्चालन गर्ने, मादक पदार्थ सेवन, लेन अनुशासन पालना नगर्ने, ट्राफिक बत्तीको पालना नगर्ने तथा तीव्र गतिमा सवारी चलाउने चालकहरूलाई सचेतना कक्षा प्रदान गर्ने जस्ता कार्यक्रम गरेर जनचेतना जगाउन सकिन्छ।
यति गरे होला त नानी?
यस्ता जनचेतनाका कार्यक्रमहरूसँगै नियम कानुनहरू कडाइका साथ कार्यान्वयन गर्न पर्यो।
कस्ता नियम कानुनका कुरा गर्नुभएको हो नानीले? मैले अलि मेसो पाइन, अलिकति उदाहरण दिएर बुझाइदिनुहोस् न नानी।
ल सुन्नुहोस् है त, म केही उदाहरण दिएर भन्छु। जस्तो दुर्घटना हुने स्थानहरू लक्षित बिहान तथा दिवा चेक जाँच, लेट नाइट चेक जाँचमा कडाई, प्रहरी परिचालन, रातको समयमा तीव्र गतिमा चल्ने ट्रिपर लक्षित गरी तीव्र गति चेक जाँच कार्य गर्ने, मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने चालकहरूलाई कारबाही गर्ने, लेन अनुशासन पालना नगर्ने चालकहरूलाई कारबाही गर्ने, ट्राफिक बत्ती उल्लङ्घन गर्ने चालकहरूलाई कारबाही गर्ने, सवारी साधनको यान्त्रिक परीक्षण गरी कारबाही गर्ने, ट्राफिक कम्युनिकेसन एपद्वारा चालक परिवर्तन भए नभएको अनुगमन तथा चेक जाँच गर्ने, दुई पाङ्ग्रे सवारी साधन चलाउँदा चालक तथा पछाडि बस्ने व्यक्तिहरूले सही तरिकाले र राम्रो क्वालिटीको हेलमेट लगाउने, उपत्यकाका विभिन्न सडकहरूमा राइट टर्न निषेध गर्ने, जेब्रा क्रसिङ तथा आकाशे पुल प्रयोगमा कडाई गर्ने, सडक पार्क तथा फुटपाथ पार्क व्यवस्थापन गर्ने, सवारी साधनहरूमा राखिएका बम्पर गार्डहरूको कारणले हुने सवारी दुर्घटनालाई न्यूनीकरण गर्नको निमित्त स्वीकृति नलिई सवारी साधनहरूमा राखिएका बम्पर गार्डहरू हटाउने, स्कुल बस निर्देशिका 2074 पालनामा कडाई गर्ने, लागु पदार्थ सेवन गरी सवारी साधन चलाए नचलाएको सम्बन्धमा चेकजाँच तथा कारबाही गर्ने, बढी धुवाँ फाल्ने सवारी साधनहरूलाई कारबाही गर्ने, प्रविधि मैत्री ट्राफिक व्यवस्थापनतर्फ CCTV को अत्याधिक प्रयोग गरी कारबाही गर्ने, नक्कली सवारी चालक अनुमति पत्र प्रयोग गरी सवारी चलाउने चालकहरू उप निगरानी तथा कारबाही गर्ने, ठुला आवाज तथा स्वरूप परिवर्तन गरी लापरवाही साथ सवारी साधन चलाउने उप कारबाही गर्ने, यातायात व्यवसायी एवं चालक परिचालकहरूसँग समय समयमा अन्तर्क्रिया, छलफल तथा सचेतनामूलक कार्यक्रमहरू गर्ने। यस्ता कुरा गरेर दुर्घटना कम गर्न सकिन्छ।
नानीसँगको कुराकानीबाट आज धेरै कुरा जान्न पाइयो। अहिले नानीले भनेको कुरा हामी सबैले मनन गरे त अवश्य यस्ता सडक दुर्घटना कम हुने थियो होला।
दुर्घटना कम हुने मात्र होइन, दुर्घटनाबाट हुने धनजनको क्षति रोकिने थियो। हेर्नुस् त, हाम्रै आँखा अगाडि कति घाइते भए, कति अपाङ्ग भए, कतिको ज्यानै गयो। यो सब रोक्न अब हामी सबै जागरुक बन्नुपर्छ, अन्यथा पछि पछुताउनु पर्ने हुन्छ।
हो त नि, तपाई हामी सँगै सरकारवाला सबैले ध्यान दिए त यो सवारी दुर्घटना कम हुने थियो।
हो नि।
भर्खरै हामीले सडक दुर्घटना र यसबाट बच्न के गर्नुपर्छ भन्ने विषयमा जानकारी दिने उद्देश्यले एउटा छलफल सुनायौं। हो, सवारी दुर्घटनाबाट बच्न हामी सबै सजग सचेत हुनुपर्छ। सवारी साधन चलाउने व्यक्तिले सवारी नियमको पूर्ण रूपमा पालना गर्नुपर्छ। हामी सबैले ट्राफिक नियमको पालना गर्नुपर्छ। बाटो काट्ने पैदल यात्रीले दायाँ बायाँ राम्रोसँग हेरेर मात्र बाटो काट्नु पर्दछ। पैदल यात्रीको लागि ट्राफिक लाइट सञ्चालनमा भएको स्थान छ भने हरियो बत्ती बलेपछि मात्र बाटो काट्ने गर्नुपर्दछ। त्यसैगरी सवारी चालकले अनावश्यक रूपमा प्रतिस्पर्धा गरेर गाडी चलाउन भएन। मादक पदार्थ सेवन गरेर गाडी चलाउनु भएन। ट्राफिक नियमको पालना गर्ने गर्नु पर्यो। सबैले यो नीति नियम हाम्रो लागि हो भनेर सोचेर त्यही अनुसारको व्यवहार गर्नु पर्यो। मानिसले जानी वा नजानी ट्राफिक नियमलाई महत्व नदिने हो भने सडक दुर्घटना अझ बढ्न सक्छ। तसर्थ सडक दुर्घटना हुने कारणहरूबारे जानकारी लिएर हामी सबैले सडक दुर्घटना कम गर्नेतर्फ लाग्नुपर्छ। यस विषयमा थप बुझ्न चाहनुहुन्छ भने राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको वेबसाइट www.nheicc.gov.np मा हेर्न सक्नुहुनेछ। आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी तपाईका कुनै जिज्ञासा, सुझाव, सल्लाह वा प्रतिक्रिया भएमा जनस्वास्थ्य रेडियो कार्यक्रम, रेडियो नेपाल, पोस्ट बक्स नम्बर 634 अथवा तपाईसँग इमेलको पहुँच छ भने janaswasthya.radionepal@gmail.com मा लेखेर पठाउनुहोला।
तपाई हाम्रो बानी व्यवहार र आचरणले स्वास्थ्यमा धेरै प्रभाव पार्दछ। हामी स्वस्थ रहन व्यवहार तथा आचरणमा पनि सुधार ल्याउनु जरुरी हुन्छ।
हामीले सुधार गर्नुपर्ने व्यवहार र आचरणको कुरा कसरी थाहा पाउने त?
जनस्वास्थ्य रेडियो कार्यक्रम अन्तर्गतको नाटक सुन्ने गरौँ।
अनि कहिले आउँछ?
हरेक बुधबार साँझ 6:25 मा
रेडियो नेपालबाट?
हजुर, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रसँगको सहकार्यमा जनस्वास्थ्य कार्यक्रम रेडियो नेपालबाट बुधबार 6:25 बजे प्रसारण हुन्छ।
अब आजका लागि जनस्वास्थ्य रेडियो कार्यक्रमबाट बिदा लिन्छौँ। स्वास्थ्य सम्बन्धी महत्वपूर्ण जानकारी लिएर अर्को बुधबार साँझ 6:25 मा तपाईलाई भेट्न आउने नै छौँ। जनस्वास्थ्य रेडियो कार्यक्रमबाट लेखक तथा संयोजक पूर्णचन्द्र घिमिरे र प्रस्तोतामा मनुका कुँवर यहाँहरूसँग बिदा हुन्छौँ। नमस्कार, शुभ साँझ।